दाइ नमस्कार।
नमस्कार है हजुर।
हजुर जस्तो सम्मानित एउटा सामाजिक अभियन्ताले मलाई समय दिनुभयो, म एउटा सानो जिज्ञासा राख्न चाहन्छु।
हजुर, राखौँ न, राखौँ।
दाइ, हजुरको विचारमा आम रूपमा यो भगवानको सृष्टि या प्राकृतिक नियम के छ भने कुनै पनि जैविक पदार्थको लागि, जैविक सांसारिक यो चाहिँ सृष्टिको लागि भोजन र सेक्स दुईवटा सबैभन्दा महत्त्वपूर्ण भन्छन्। तर नेपालको सामाजिक संस्कारमा त्योभन्दा महत्त्वपूर्ण पनि कुनै अर्को सामाजिक संस्कार या विश्वासहरू छ कि के छ तपाईँको विचारमा भनिदिनुहोस् न।
होइन, अब यो हेर्ने हो भने त हाम्रो जगत र जीवनको बनावट हेर्दा त तत्त्व र तरङ्गले सबै जगत र जीवन बनेको होइन, जसलाई म्याटर र वेभ पनि भन्छ। यो त्यसमा यो तत्त्व र तरङ्गको चाहिँ हाम्रो रूपहरू चाहिँ सजीव र निर्जीव छ होइन। हामी मान्छे भनेको सजीव हो, जसको चाहिँ अब अर्थ मैले यहाँ भनिराख्नु पर्दैन, अलिकति लामो हुन्छ। तर सजीवलाई चाहिँ भोजन जरुरी छ होइन। अब भोजन भनेको त के को, भोजन भनेको के हो भनेपछि तत्त्वकै रूपहरू हो। अब तत्त्व चाहिँ तिनवटा रूपमा हुन्छ होइन, त्यो चाहिँ ठोस, तरल र ग्यास, सोलिड, लिक्विड र ग्यास भन्छ। ती सबै भोजन हुन्। हामीले सास फेर्छौँ त भोजन हो, पानी पिउँछौँ भोजन हो, खाना खान्छौँ भोजन हो। तर खानालाई मात्रै मान्छेले भोजन भन्छन्, तर तिनटै रूप हुन्छ। त्यो भोजनको चाहिँ फेरि कस्तो छ भने त्यो तत्त्वहरू चाहिँ फेरि संसारमा बनाउनु पनि सक्नुहुन्न, नाश गर्नु पनि सक्नुहुन्न, रूप बदलिरहन्छ। हामीले भोजन गरेको ग्यासको रूपमा अक्सिजन लिन्छौँ, त्यो फेरि रूपान्तरित भएर हामीलाई त्यसले इनर्जी दिन्छ। इनर्जी भनेको ताकत भनौँ न, ताप भने पनि भयो। तपाईँले सास फेर्नुहुन्छ, अक्सिजनबाट तपाईँले ताप लिएपछि, इनर्जी लिएपछि तपाईँ चल्नु बाँच्नुहुन्छ, अनि त्यो कार्बन डाइअक्साइड रूपमा जान्छ। अर्को पानी लिनुहुन्छ, त्यो चाहिँ तपाईँलाई त्यसले आगो जस्तै बल्छ, बलेपछि रूपान्तरित भएर तपाईँको पिसाब र पसिनामा जान्छ। त्यस्तै दिशा चाहिँ सोलिड हुन्छ, के अरे सरी, त्यो खाना चाहिँ सोलिड हुन्छ, त्यो चाहिँ रूपान्तरित भएर दिशामा जान्छ, अरू चाहिँ इनर्जीमा जान्छ। यसरी नै हाम्रो संसारको भोजनको चाहिँ के भन्छ रूपहरू बदलिरहन्छ र हामीलाई बाँच्नको लागि ऊर्जा दिन्छ। यो चाहिँ त्यसलाई चार्ज र डिस्चार्ज, हामी भोजन चार्ज गर्छौँ अनि त्यसको रूप बदलिएको कार्बन डाइअक्साइड, पिसाब, पसिना र दिशा डिस्चार्ज हुन्छ। त्यो बिचमा फेरि अर्को भनौँ न यो यौनको लागि अथवा सन्तान उत्पादनको लागि बन्ने अङ्ग चाहिँ शुक्रकीट र अन्डा बन्छ, त्यही सेमी लिक्विड भन्छ। यो ग्यास, लिक्विड र सोलिड चाहिँ होइन, अब हाम्रो सास भयो, कार्बन डाइअक्साइडको पिसाब भयो, पसिना भयो, दिशा भयो, यो चाहिँ हाम्रो के भन्छ वीर्य भनौँ न, अथवा के अरे त्यो चाहिँ चिप्लो पदार्थ, त्यो चाहिँ महिलाको पनि निस्किन्छ। त्यो चाहिँ के राख्ने, शुक्रकीट र अन्डा राख्नुको लागि अथवा बस्ने चाहिँ त्यो थलथले भन्छ, त्यो पनि डिस्चार्ज हुनुपर्छ त्यो सन्तान उत्पादनको लागि। त्यो चाहिँ हाम्रो यौन कार्यको लागि चाहिन्छ। यही कुराहरूको रूपान्तरणको निमित्त भोजन चाहिन्छ बाँच्नुको लागि। र बाँचेर मात्रै हुँदैन, सन्तान उत्पादन गर्ने, सन्तानको निरन्तरताको लागि यिनै कुरा, विशेष गरेर तत्त्व र तरङ्गको रूपहरू। तरङ्ग भनेको चाहिँ इनर्जी हो, तत्त्व भनेको चाहिँ फ्युल हो अथवा ऊर्जा।
सामाजिक संस्कार र विश्वास धर्म यसमा कहाँनिर जोडिन्छ? भगवान्ले सृष्टि गर्छन् कि?
यसो छ, यो त के छ भने समाज भनेको त अहिलेसम्म समाजको तिनवटा स्टेजमा 10,000 वर्ष यता समाज चाहिँ तिनवटा अवस्थामा गुज्रेको छ। पहिलो अवस्था विशेष गरेर सामन्तीहरू अथवा माथिल्लो राजाहरू भनौँ न, त्यसमा मालिकको रूपमा पनि थियो होइन दास युगमा। तर पनि म भन्छु त्यस बेलाको एउटा युग चाहिँ मालिकहरूको राजाहरूको थियो। त्यसमा तल रैतीहरूलाई, रङ्कहरूलाई अथवा हलीगोठाला, कमारा कमारीको रूपमा चाहिँ त्यो करिब करिब 7,000 वर्ष जति चल्यो होइन। त्यसलाई चाहिँ विश्वास, उनीहरूले भगवान छ, भगवानसँग डरा, भगवानको विश्वास गर भनेर मान्छेलाई एउटा चाहिँ गोलीको डर देखाएर, सेना पनि त्यति बेलै उनीहरूले उत्पादन गरे, गोलीको डर पनि देखाए। गोलीको डरको साथसाथै त्यसले नपुगेर भगवान छ भनेर नभएको भगवानलाई पनि के अरे विकास गरेर आविष्कार गरेर बोलीमा, त्यो चाहिँ पण्डितको बोली, लामाको बोली, पादरीको बोली, मुल्लाको बोलीले उनीहरूले चाहिँ मान्छेलाई प्रभाव पारेर भगवानको विश्वास भनेर विश्वासको युग। अनि यो 3000 वर्षको हाराहारी यता 2-3 हजार वर्षको यताउति बुद्ध, सुकरात, थुप्रै त्यस बेला विद्वानहरू पूर्व पश्चिम सारातिर यतापट्टि कन्फ्युसियसहरू, उनीहरूले चाहिँ त्यही बोलीलाई प्रश्न गर्नु थाल्यो, किन विश्वास गर्ने भगवान्लाई, के काम छ भनेर उनीहरूले प्रश्न गर्नु थालेपछि उनीहरू चाहिँ दार्शनिक भनियो। दर्शनको युग भनेको प्रश्नको युग हो, विश्वासको युग, प्रश्नको युग चलेर आयो। त्यो चाहिँ अहिलेसम्म पनि त्यो चल्दै आएको छ। तर 17औं 16औं शताब्दीमा जब बेलायतमा राजाहरूको चाहिँ ज्यादती देखिसकेपछि मान्छेहरू एकदम आजित भएर पार्लियामेन्ट संसदले नै निर्णय गरेर बेलायतको राजालाई झुन्ड्याएर मारेपछि संसारभरि स्वतन्त्रताको लहर फैलियो। त्यसलाई हामी लोकतन्त्र पनि भन्छौँ होइन। त्यो फैलिएपछि मान्छे त्यो राजाहरूको पालामा केही पनि नयाँ काम गर्नु पाइँदैन थियो, स्वतन्त्रता थिएन, सिर्जना भएन। तर जब राजालाई झुन्ड्याएपछि संसारभरि अब राजा मान्दैनौँ भन्नेको चाहिँ के भन्छ लहर चलेपछि मान्छेहरू अब आविष्कार गर्नु पाइन्छ भनेपछि त्यसपछि प्रमाणको युग सुरु भयो। विज्ञान भनेको प्रमाण देखाउने के, अब प्रश्न गरेर मात्रै पुगेन, त्यो त गफै मात्रै हुन्छ। तर प्रमाण यो हो, यो हरियो कसरी हुन्छ भनेपछि हरियो भनेको क्लोरोफिल हो, यो चाहिँ तत्त्वको एउटा रूप हो। त्यो कहाँ हुन्छ भने कोषमा हुन्छ, कहाँ क्लोरोप्लास्टमा हुन्छ भने ए यो प्रमाण रहेछ, ल यो चाहिँ बुझियो भनेर चाहिँ तपाईँको विश्वास युग धेरै चल्यो। अनि प्रश्नको युग आयो, त्यो पनि केही समय चल्यो। अब अहिले 200-400 वर्ष अगाडिदेखि हामी प्रमाणको युग, जसलाई विज्ञानको युग पनि भन्छौँ, त्यसरी चलेको तापनि मान्छे नै हो, बानी, habit is the second nature भन्छ। अब मान्छेको बानी यस्तो बसेको छ कि राजाहरूको पालामा सन्तान दर सन्तानदेखि मै पनि सायद अहिले पनि सामन्ती पारा छ म कहाँ, होइन हेपा पारा छ म कहाँ, मान्छेको जन्मगुण पनि हो। तर पनि राजा र त्यस बेलाको मालिकहरूको बानी बेहोरा अहिले पनि हेर्नुहोस् न, परिवर्तनको लागि हाम्रो थुप्रो समाजले चाहिँ कुरा गर्यो, क्रान्ति गर्यो, तर व्यवहार चाहिँ उही राजा र हिजोको सामन्तहरूकै छ। धेरै जसो शासनमा पुग्ने, शक्ति प्राप्त गर्ने धनीहरूको। त्यस कारणले यसरी चाहिँ बुझ्नुपर्छ भन्छु हाम्रो समाजलाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।